हजार दलाल मध्येको पनि उत्कृष्ट दलाल बाबुराम भट्टराईलाई तपाईँको चाहिँ मुलुकमा चाहिँ सरकार गठन गर्ने एउटा अवसर सिर्जना गराइदिन्छन् र करिब करिब चाहिँ गणतन्त्रको अन्तिम प्रधानमन्त्री तिनै बाबुराम भट्टराई। अनि यसको यिनको त विगत हेरौँ न, तपाईँको चाहिँ गोर्खा माविमा त्यहाँ गोर्खामै पढ्दैदेखिको चाहिँ यिनको चाहिँ तपाईँको चाहिँ क्रिस्चियनको चाहिँ त्यो के मदर भन्छ नि यिनीहरू, यलिनरका यिनी चेला हुन्। $500 यिनले चाहिँ आफ्नो चाहिँ स्वाभिमान बेचेकै हुन्। सिक्किममा पनि तपाईँको चाहिँ लेन्डुप दोर्जेले 32वटा सिटमध्ये त एक दुई सिट जितेको थियो नि त, के गर्यो त्यसले सिक्किम?
गणतन्त्रको विरोध चाहिँ किन गर्नुभयो?
गणतन्त्रको बिल्कुल विरोध होइन हाम्रो अभियान। मात्र के हो भने तपाईँको योग्य स्थान विषय माना भनिन्छ नि, कुन ठाउँमा कुन कुराको चाहिँ नि उपयुक्त हुन्छ त्यो कुरालाई मात्रै चाहिँ नि छनौट गरेर राखौँ भन्ने कुरा हो। यो नेपाल भनेको तपाईँको चाहिँ नि हिमवत खण्ड पुराणलाई नै आधार मान्ने भने यो प्राचीन देशहरूमध्येको एउटा देश हो र यो देशकोमा विभिन्न कालखण्डमा पटक पटक आक्रमण हुँदाखेरि पनि यो राष्ट्रमा चाहिँ गणतन्त्रलाई नै राजतन्त्रले नै यो मुलुकको अस्तित्व कायम गरेको हुनाले यहाँ यो देशमा गणतन्त्रको औचित्य छैन। अत यसलाई चाहिँ यो गणतन्त्र पनि फेरि कस्तो भइदियो भने तपाईँको चाहिँ विदेशीहरूले जबरजस्ती चोर बाटोबाट चाहिँ थोपारिदिए, त्यो कारणले गर्दाखेरि मुलुक निर्माताका सन्ततिले नै यो मुलुकको चाहिँ बागडोर सम्हाल्नुपर्छ भन्ने हाम्रो अभियान हो।
होइन, यो देश प्रजाले बनायो कि राजाले बनायो? 62-63को आन्दोलनमा त्यत्रो मान्छे सडकमा निस्किएर गणतन्त्र जिन्दाबाद भनेर सुन्नु भएन तपाईँहरूले? सुन्नु अनि
सुनेको थिएँ। त मुलुक राजाकै नेतृत्वमा बन्या हो, प्रजाहरूले पनि तपाईँको समर्थन नगरे भए, त्यति बेला साथ नदिया भए सायद यो मुलुक चाहिँ एकीकरण सम्भव थिएन। जहाँसम्म तपाईँले 62-63 सालको आन्दोलनको कुरा गर्नुभयो, जुन मानिसहरू चाहिँ यहाँ सडकमा उतारियो त्यसको ठुलो ग्रान्ड डिजाइन थियो र मैले भन्दा पनि यसको आधिकारिक जवाब चाहिँ मानिसहरू कसरी ल्याए भन्दाखेरि तपाईँको चाहिँ वर्तमान ऊर्जा सचिव वर्षमान पुनलाई सोध्नुहोस्, उहाँले कान्तिपुरको चाहिँ 24 गतेको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, 12 बुँदे दिल्लीमा गरिसके पश्चात हामीले चाहिँ नि यहाँ चाहिँ गाउँ गाउँबाट चाहिँ नि मानिसहरू टाउको गुनेर करिब 1 लाखको हाराहारीमा ल्याएको छौँ। त्यस पछाडि चाहिँ मानिसहरूलाई अन्य अन्य हिसाबले चाहिँ नि विभिन्न स्रोत साधन परिचालन गरेर यहाँ ल्याइएको भनेर उहाँले स्वयं स्वीकार गर्नुभएको छ। र तत्कालीन चाहिँ नि 62-63को आन्दोलन चलिरहँदा त्यो चाहिँ नि आन्दोलनलाई कसरी चाहिँ डिजाइन गरिएको थियो, के के भएको थियो, कुन कुन चाहिँ नि खुफिया एजेन्सी र चाहिँ बाह्य शक्ति राष्ट्रहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता थियो, त्यो समय आएपछि बोल्छु भनेर चाहिँ नि तत्कालीन गृहमन्त्री कमल थापाले बोल्नु भएको छ र उहाँले अहिलेसम्म बोल्नु भएको छैन। त्यसो भए हुनाले मुलुक यस्तो भयावह स्थितिमा पुगिसक्दा पनि त्यही तपाईँको चाहिँ राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको चासनी चुस्ने कमल थापाहरू अहिलेसम्म किन बोल्दैनन्? यो प्रश्न कृपया तपाईँले त्यहाँ सोध्नुभयो भने सायद उत्तर पाउनुहुन्छ होला।
ए भनेपछि कमल थापाहरूले चाहिँ राजतन्त्रको चास्नी चुसेर पनि अहिले गणतन्त्रको विरोध गरेन भन्या तपाईँले?
होइन त पटक पटक उहाँलाई त तपाईँको चाहिँ राजतन्त्रभन्दा गणतन्त्र चाहिँ यो जुन छ नि अनुकूल त उहाँलाई भयो नि त मन्त्री खानको लागि।
अनि तपाईँहरू पनि त भोलि राजतन्त्र स्थापना भयो भने राजाको वरिपरि घुमेर अनि खाउँला अनि देशलाई लुटौँला भनेर नै राजतन्त्र जिन्दाबाद भन्या त होला नि, होइन?
यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले प्रश्न चाहिँ सही गर्नुभएको हो, तर समस्या कस्तो भइदियो भने यो जुनै जोगी आए पनि कान चिरेको भन्ने एउटा हाम्रो उखान छ नि, नेपाली उखान। सायद यो सबैमा एउटै नियम लागु हुँदैन सर। म त बारम्बार के भन्छु भने मेरो चाहिँ अघिल्ला अघिल्ला अन्य अन्य टेलिभिजन चाहिँ नि अन्तर्वार्तामा पनि हेर्नु होला, मलाई त यो मुलुकमा चाहिँ नि मन्त्री त परै जाओस् होइन, वडा अध्यक्ष पनि मैले आश गरेको छुइनँ। यो मुलुक चाहिँ नि शान्त हुनुपर्छ, समृद्ध हुनुपर्छ, त्यसका लागि तपाईँको चाहिँ नि मुलुकलाई चाहिँ योगदान दिन सक्ने व्यक्तिहरू।
अनि राजतन्त्रको बेलामा मुलुक शान्त समृद्ध थियो, त्यो हामीले सक्रिय राजतन्त्रको पनि अभ्यास गऱ्यौँ होइन, संवैधानिक राजतन्त्रको पनि देशले अभ्यास गरे होइन र भने?
अनि यो त अभ्यास त धेरै भयो यो मुलुकमा होइन। तपाईँको चाहिँ नि हेर्नुहोस् 2007 साल पछाडि ल हेरौँ न, 7 देखि 17 सालसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ सरकारमा बस्नेहरू प्राय अपवाद बाहेक सबै दलहरू नै थिए नि त। यिनीहरूको चाहिँ स्थिरता यिनीहरूले दिएनन् त्यो बेला पनि। जब तपाईँको चाहिँ नि अति भएपछि त्यति बेला चाहिँ नि बिपी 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 भन्छन् मानिसले, बिपीले चाहिँ नि तपाईँको चाहिँ नि संयुक्त राष्ट्रसङ्घलाई नि 2006 सालमा पत्र लेखेर नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यसो भएको हुनाले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भनेर पत्र लेखिसके पछाडि तत्कालीन युवराज महेन्द्रले त्यो सूचना पाइसके पछाडि उनले चाहिँ नि चिनिसके। किनभने तपाईँको रमेशनाथ पाण्डेको कूटनीति र राजनीतिमा हेर्नु होला, बिपीलाई किन थुन्यो भन्दाखेरि सर्पको खुट्टा सर्पले देख्छ भन्ने कुराहरू त्यहाँ राजा महेन्द्रबाट आएका थिए। र तपाईँको 2015 सालको चुनावमा चाहिँ नि तपाईँको चाहिँ विदेशीको पैसाको चाहिँ यहाँ खोलो बगाएर यहाँ चुनाव जुन जित्ने काम गरेको थियो नेपाली कङ्ग्रेसले र बीपी स्वयं तपाईँको चाहिँ नि आफू एक व्यक्ति एक पद, म चाहिँ नि पार्टीको सभापति भएको हुनाले तपाईँको चाहिँ नि प्रधानमन्त्री अरू कोही संसदीय दलको चाहिँ अरू कुनै व्यक्तिलाई पठाउँछु भन्ने उहाँको कुरा थियो। तर भइदियो कस्तो भने यो हेर्नुहोस्, यो मैले भने होइन, शास्त्रले के भन्छ भने ब्राह्मण लोभले ब्राह्मणको त बुद्धि सकियो भन्छन्। उहाँलाई सभापति पनि चाहियो र प्रधानमन्त्री पनि चाहियो।
होइन होइन डिल्लीरामजी, मैले 2076 सालको कुरा गर्दैछु क्या।
सुन्नुहोस्, म 76मा होइन, म 76मा पनि आउँदैछु होइन, त्यसको ठ्याक्कै
अहिले तपाईँ 15 सालको कुरो नगर्नु, 76 सालमा तपाईँहरूले गणतन्त्रको विरोध किन गरे भनेर सोध्या।
हो म भन्दैछु त तपाईँको चाहिँ नि त्यो भए हुनाले अचकली भयो विभिन्न काण्ड घटा हुनाले 17 साल पुस 1 गते राजा महेन्द्रले तपाईँको चाहिँ नि नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 प्रयोग गरेर शासन सत्ता हातमा लिए। ल त्यो समयदेखि उहाँको चाहिँ नि स्वर्गारोहण हुने समय जुन 2028 साल माघको हिसाब गरौँ हामी, जे जे संरचना जे जे पूर्वाधार तयार भएका थिए, विकास र समृद्धि त ती भेट्छौँ नि त हामीले। र त्यो 2046 साल पछाडि ती संरचनाहरू, ती राष्ट्रका सम्पदाहरू कहाँ पुगे त? कसले उडायो, कसले सिद्ध्यायो, कसले बिक्री गर्यो भन्दाखेरि यिनै तथाकथित गणतन्त्रवादी भनाउँदा हौँ भन्नेहरूले चाहिँ मुलुकको चाहिँ अस्तित्व समाप्त पारे हो कि होइन? अनि समृद्ध चाहिँ खोजेर यो व्यवस्थामा समृद्ध खोजेर हामी त्यो कुन कल्पना गरिरहेका छौँ?
भनेपछि अब राजतन्त्र आयो भने चाहिँ देशमा रामराज्य हुन्छ, समृद्धि हुन्छ।
अब विदेशीहरूका कुरा सुनेनन् दलका यी नेता भनाउँदाहरूले र मुलुकलाई राम्रोसँगले चाहिँ नि ट्र्याकमा चाहिँ नि लाने जुन काम राजाबाट हुन्छ त्यसमा अवरोध खडा गरेनन् यदि भने मुलुकले तपाईँको चाहिँ हेर्नुहोस् आगामी चाहिँ 5 देखि 10 वर्षभित्रमा कहाँ चुरी फेर्छ, जसरी चाहिँ तपाईँको 17 सालको परिवर्तन पश्चात फेरेको थियो।
होइन, हामीले राजतन्त्रको त पहिला पनि त अभ्यास गरे हो नि। जनताले त्यत्रो अब यही राजनीतिक दलहरू जसले गणतन्त्र भनेका थिए होइन, त्यही घोषणापत्र बोकेर गएकाहरूलाई चुनावमा पटक पटक जिताएर पठाएको होइन डिल्लीरामजी?
चुनाव साध्य होइन सर, साधन मात्रै हो। तपाईँको चाहिँ सिक्किममा पनि तपाईँको चाहिँ लेन्डुप दोर्जेले 32वटा सिटमध्ये त एक सिट जितेको थियो नि त, के गर्यो त्यसले सिक्किम? त जनता त तपाईँको हेर्नुहोस् ल यो भएन त्यो पनि विकल्प खोज्छन्, भोट एक एकवटालाई हालिरहन्छन्। फेरि अहिले जनताको अवस्था कस्तो छ भनेदेखि तपाईँको चाहिँ नि हरेक दिन 364 दिन गाली गर्ने यिनै चाहिँ दल र नेताहरूलाई जब चुनाव हुन्छ अनि भोट चाहिँ एक एकवटालाई हाल्ने त्यो बानी छ नि त। फेरि त मताधिकार प्रयोग गर्ने चाहिँ एउटा अधिकार छ, त्यही प्रयोग गर्ने हो, भएको त्यति नै हो।
होइन, अब अहिलेको सरकारले राम्रो काम गरेको छैन होला, तर त्यसको मतलब चाहिँ राजतन्त्रै फर्किनुपर्छ भन्ने जनताको चाहना होइन भन्ने कुरो हो। तपाईँहरूले राजतन्त्र स्थापना गर्नको लागि गणतन्त्रको विरोध गर्दै गरेको कार्यक्रमहरूमा जनताको उपस्थिति लगभग शून्य छ, त्यसले पनि त देखाउँछ नि होइन?
होइन, शून्य नै त नभनौँ, तर तपाईँलाई एउटा म स्मरण गराउन चाहन्छु, जति बेला 62-63को आन्दोलन सुरुवातमा सात दलले त्यो रत्नपार्कमा गरेको थियो नि त, अहिले हाम्रो कार्यक्रममा जति चाहिँ नि जनसमुदायको उपस्थिति छ त्योभन्दा तपाईँको आधा पनि थिएन नि। तपाईँको चाहिँ बारम्बार भने होइनन् र चित्रबहादुर केसी र तपाईँको नारायणबान बिजुछेले हामीले हाम्रा घरका चाहिँ परिवारका सदस्यता ल्याएका थियौँ भने पनि यसो नाक रहने उपस्थित त यहाँ हुने रहेछ, खोइ त त्यो पनि भनेर उहाँहरूले पटक पटक भन्नुभएको छ नि। त्योभन्दा त राम्रै चाहिँ नि हिसाबले चाहिँ जनताहरूको चाहिँ सहभागिता देखिराख्नु भएको छ त, शून्य त त्यसरी भन्न मिल्दैन होला नि त सर।
त्यसो भए के गर्नुहुन्छ त अब तपाईँहरूले राजालाई पुनर्स्थापित गरिदिनुहुन्छ?
हामीले राजा मुलुकमा राजा र संस्था फाल्या पनि होइन र हामीले तपाईँले भने जस्तै यहाँ सीमित झुन्डले कराएर मुलुकमा राज संस्था फर्किने पनि होइन। यसका चाहिँ बहुआयामिक पक्षहरूलाई पनि हामीले हेर्नुपर्छ र केलाउनुपर्छ। विश्व राजनीति, नेपालको चाहिँ नि भू अवस्था, भू रणनीतिक महत्त्व र तपाईँको चाहिँ नि हाम्रा छिमेकी राष्ट्रहरू र अन्तर्राष्ट्रिय जगतको चाहिँ नि चेक एन्ड ब्यालेन्सको रूपमा ती राजनीतिक घटनाक्रमहरूले तपाईँको चाहिँ नि राजा राज संस्था पुनर्स्थापनाको चाहिँ नि एउटा गति चाहिँ लिँदैछ भन्ने चाहिँ अहिलेका विभिन्न परिघटनाहरूले चाहिँ नि देखाइरहेको छ।
परिघटनाहरूले के भन्छ भने म ठोकेरै भनिदिन्छु, राजतन्त्र नेपालमा अब फर्किँदैन।
फर्किँदैन त्यो ठिक छ, तपाईँको त्यो आफ्नो अभिव्यक्ति तपाईँलाई
तपाईँ तर्क दिनुहोस् न, राजतन्त्र फर्किन्छ भन्ने केही तथ्य तर्क छ?
होइन छ नि, छ। राजतन्त्र मुलुकमा किन पनि फर्किन्छ र फर्किनुपर्छ भनेदेखि तपाईँको चाहिँ नि हेर्नुहोस्, हिजो चाहिँ नि 62-63को आन्दोलनमा तपाईँको चाहिँ नि राजाले कुनै पनि विदेशीका चाहिँ कुराहरू सुनेर आफ्नो चाहिँ नि राष्ट्रको स्वाभिमान गुम्न दिएनन्। जति बेला चाहिँ नि यिनीहरूले 62-63मा जनता उफार्दै थिए त्यही बेलामा तपाईँको चाहिँ छिमेकी मित्र राष्ट्र भारतबाट चाहिँ नि प्रतिनिधि, विशेष प्रतिनिधि आए करण सिंह। ल अहिले पनि तपाईँको चाहिँ भारतीय संस्थापन पक्षहरूलाई सोध्नुहोस् र चाहिँ नि कुनै समय तपाईँको चाहिँ नि पूर्व राजा ज्ञानेन्द्रसँग अथवा राजपरिवारका कुनै सदस्यसँग यस्तै अन्तर्वार्ता लिने चाहिँ तपाईँले चाहिँ मौका पाउनुभयो भने भन्नुहोस्, के के भएको थियो त करण सिंहले के भनेको थिए, कस्तो प्रस्ताव आएको थियो भन्दा भुटानको जस्तो राजा भएर यदि बस्ने हो भनेदेखि ल यो अहिलेको आन्दोलन एक निमेषमा हामी चाहिँ नि टुङ्ग्याइदिन्छौँ भनेको थिए। भनेको भुटानको जस्तो राजा भने त तपाईँको चाहिँ रक्षा उसको, परराष्ट्र उसको, त्यहाँका सम्पूर्ण साधन स्रोत जति उसको भइसके पछाडि त नेपाल र नेपालीको त स्वाभिमान गिर्यो नि त। अनि आफ्नो चाहिँ नि मुलुक र मुलुकवासीको स्वाभिमान गुमाएर चाहिँ नि एउटा राजाले गतिमा बस्न चाहिँ मिल्छ? त्यो पनि पूर्वीय दर्शन सिद्धान्त आधार मानेर चाहिँ नि एउटा निर्माण भएको संस्थाको प्रतिनिधिले त्यो कसरी गर्न सक्छ? आफ्ना चाहिँ नि पिता पुर्खाले खाइ नखाइ चाहिँ नि आर्जेको मुलुकको एउटा प्रतिनिधिले आफ्नो मुलुकको चाहिँ नि मूल्य र मान्यतालाई तिलाञ्जली दिएर काहीँ कठपुतली भएर चाहिँ नि राजा भएर बस्छन् काहीँ? त्यसो भए हुनाले तपाईँको हेर्नुहोस्, आज अहिले तपाईँको दिन छ होइन, भरे तपाईँको एकछिनमा रात हुन्छ, भोलि फेरि दिन आउँछ, यो दिन रातको चाहिँ नि खेल चलिरहन्छ। यो क्रम
भनेपछि अब कति दिनमा फर्किन्छ त नेपालमा राजतन्त्र?
हेर्नुहोस् सर, म ज्योतिषी त होइन, म यसरी चाहिँ नि यो घडी पल्ला यो करण आदि इत्यादि हेरेर चाहिँ नि म बोल्दा पनि बोल्दिनँ, तर एउटा कुरो चाहिँ म ठोक्का गरेरै भन्छु तपाईँको यो कार्यक्रममा है, लगभग लगभग आज बजेट भाषण होइन, तपाईँको चाहिँ नि अब 2-4 दिनदेखि तपाईँको चाहिँ नि यो वर्तमान ओलीको सरकारलाई चाहिँ नि ढाल्ने चलखेल सुरु हुन्छ र तपाईँको चाहिँ नि प्रचण्ड प्रधानमन्त्री केही समय हुन्छन्, त्यस पछाडि पनि चाहिँ मुलुकलाई स्थिरता हुँदैन, गति लिँदैन, सुशासन हुँदैन र विदेशीहरूको अन्तिम प्रयास यो नेपालमा चाहिँ नि जातीय, भौगोलिक, लैङ्गिक, वर्गीय, धार्मिक आन्दोलन चाहिँ नि गराउने एकपल्ट उनीहरूको अन्तिम कोसिस हुन्छ र त्यसको लागि उनीहरूले चाहिँ नि आफ्ना सबैभन्दा वफादार दलाल मध्येको पनि उत्कृष्ट दलाल बाबुराम भट्टराईलाई तपाईँको चाहिँ नि मुलुकमा चाहिँ सरकार गठन गर्ने एउटा अवसर सिर्जना गराइदिन्छन् र करिब करिब चाहिँ नि गणतन्त्रको अन्तिम प्रधानमन्त्री तिनै बाबुराम भट्टराई हुन्छन् र त्यस पछाडि मुलुकले चाहिँ सहज एउटा चाहिँ निकासी पाउँछ।
होइन, तपाईँले जे भन्नुभयो नि दलाल मध्येको नि उत्कृष्ट दलाल बाबुराम भट्टराई, कसरी?
होइन, यसको यिनको त विगत हेरौँ न, तपाईँको चाहिँ गोर्खामा गोर्खामै पढ्दैदेखिको चाहिँ यिनको चाहिँ तपाईँको चाहिँ नि क्रिस्चियनको चाहिँ नि त्यो के मदर भन्छ नि यिनीहरू, यलिनरका यिनी चेला हुन्, $500 यिनले चाहिँ नि आफ्नो चाहिँ नि स्वाभिमान बेचेकै हुन्। तपाईँको चाहिँ नि नेहरू विश्वविद्यालयमा पढ्दाखेरि तपाईँको चाहिँ नि शान्ति क्षेत्र प्रस्ताव गर्न चाहिँ नि राजा वीरेन्द्र जाँदाखेरि कालो झन्डा देखाएर उत्पात मचाएकै हुन्। 2052 सालदेखि यिनले जे भने पनि जसो भने पनि यहाँ 17,000 निर्दोष जनताको चाहिँ नि हत्या गर्ने चाहिँ नि हत्याका नाइके मध्येका एक नाइके यिनै हुन्। अनि जब यिनी चाहिँ नि प्रधानमन्त्री भए, विप्पा सम्झौता तपाईँहरूलाई चाहिँ थाहै होला। यस्ता यस्ता चाहिँ व्यक्ति सर्वोत्कृष्ट दलाल नभएर को हुन्छ? अर्को व्यक्ति खोज्नुहोस् त। यिनीहरूले हिजो भने होइनन् भारतसँग सुरुङ युद्ध लड्छौँ, हाम्रो चाहिँ नि मुलुकको चाहिँ नि अस्मितालाई हामी जोगाउँछौँ, अब चाहिँ विकासमा छलाङ मार्छौँ भन्ने यिनै होइनन्। तपाईँको चाहिँ नि त्यही भारतमा तपाईँको चाहिँ नि 2054 सालमा तत्कालीन भारतीय प्रधानमन्त्री तपाईँको चाहिँ नि अटल बिहारी वाजपेयीलाई दरखास्त हालेर हामी भारत र भारतीय विरुद्ध कुनै पनि हामी कार्यक्रम गर्ने छैनौँ भनेर त्यहाँ बसेर यहाँबाट सङ्ग्राम गर्नेलाई दलाल नमानेर मैले के भन्नु? त्यति मात्र होइन, तपाईँको चाहिँ जब यिनीहरूले चाहिँ तथाकथित जनयुद्धका नाममा यो मुलुकका चाहिँ भौतिक संरचनाहरू ध्वस्त पार्दै हिँडे, उद्योग धन्दा कल कारखानाहरू जुन काङ्ग्रेसले बेचेर सिद्ध्याएको थियो र तपाईँको चाहिँ प्रमुख प्रतिपक्षी दल तत्कालीन नेकपा एमाले जिफनको आवरणमा मजदुरका हकहित बन्दै निजी क्षेत्रका तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना त्यो पनि समाप्त पारेर लगानी बन्द गर्न बाध्य भए व्यापारीहरू र एकैचोटि तपाईँको लाखौँको सङ्ख्यामा यहाँ बेरोजगार चाहिँ उत्पादन गरियो र कतिपय चाहिँ खाडी गयो भने कतिपय भोकै मर्नुभन्दा बरु गोली खान चाहिँ गोली खाएर मर्छु भनेर चाहिँ त्यही माओवादीको चाहिँ बन्दुक बोक्न पनि चाहिँ हिँडे हाम्रा चाहिँ युवा युवतीहरू। अनि त्यस्ता व्यक्तिले ल हेर्नुहोस् त, त्यत्रो आक्रमण गर्दाखेरि भारतीय तपाईँको चाहिँ लगानीमा यहाँ स्थापित भएका कुन कुन उद्योग धन्दा कल कारखाना कुन कुन विस्फोट भए, कुन कुन बन्द गराए। त्यसो भए हुनाले त नितान्त चाहिँ भारतीय भूमिमा बसेर तपाईँको चाहिँ पश्चिमा रणनीतिले हेर्नुहोस्, नेपाल हेर्ने भनेको पश्चिमाहरूको चाहिँ आँखा प्रत्यक्ष होइन, भारतीय चस्माबाट नै हेर्ने भएको हुनाले त्यही भारतमा पनि केही केही चाहिँ नेताहरूलाई चाहिँ प्रभावमा पारेर पश्चिमाहरूले खेल खेले, त्यो खेलका चाहिँ तपाईँको चाहिँ खेलाडीका रूपमा चाहिँ आएका व्यक्तिलाई दलाल नभनेर मैले के भन्नु?
अब तपाईँहरू राजतन्त्रवादी होइन, यदि राजतन्त्र स्थापित भएन, पुनर्स्थापना भएन भने के गर्नुहुन्छ तपाईँहरू?
है त्यो काल्पनिक कुरा नगरौँ, किनभनेदेखि नि हिजो अहिले तपाईँले मलाई चाहिँ राजतन्त्र पुनर्स्थापना हुन्छ र भएन भने के गर्नु हुन्छ भनेर तपाईँ जुन एउटा पत्रकारको हैसियतले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो नि, यही प्रश्न त तपाईँको चाहिँ नि कम्बोडियामा पनि 90को दशकमा धेरैले गरेका थिए। जब तपाईँ कम्युनिस्टको आवरणमा त्यहाँ पनि हेर्नुहोस् पोलपोट आयो, तपाईँको 1/4 जनसङ्ख्यालाई चाहिँ मार्यो। यिनीहरू हेर्नुहोस् जहाँ पानी त्यहाँ लामखुट्टे भने जस्तै जहाँ जहाँ कम्युनिस्ट र जहाँ जहाँ क्रिस्चियन छिर्छन् ती मुलुकहरू समाप्तै पार्छन् र चाहिँ विभिन्न जातीय धार्मिक द्वन्द्व गराएर चाहिँ पश्चिमाहरू चाहिँ शान्ति शान्ति भन्दै त्यहाँ आएर बस्ने र त्यहाँको प्राकृतिक स्रोत
होइन, हिजो राजाको पालामा मान्छे मारिरहेको थिएन भने त्यत्रो द्वन्द्व हुँदा राजतन्त्र थिएन मुलुकमा, सक्रिय राजतन्त्र थिएन। तपाईँ के भन्दै हुनुहुन्छ डिल्लीरामजी?
होइन। राजाले राजपरिवारका सदस्यले चाहिँ बन्दुक बोकेर कुन कुन जनतालाई मारे मलाई एउटा प्रमाण दिनुहोस् त।
होइन, राजतन्त्रकालीन अवस्थामा पनि मुलुकमा द्वन्द्व थियो, हिंसा थियो, नेपालीहरू त मारिरहेको थिएन त।
होइन, द्वन्द्व कसले निम्त्यायो त? होइन, द्वन्द्व निम्त्याउने काम कसले गर्यो?
होइन, राजतन्त्रले समाधान त गर्न सकेन नि त, तब न मान्छेले जनताले गणतन्त्र मागे हो नि त।
होइन, यस्तो भइदियो नि त तपाईँको चाहिँ नि एकदम त्यति बेला राजतन्त्रको अवस्थामा भने तपाईँको चाहिँ नि हेर्नुहोस् पञ्चौँ भन्नेहरू जुन थिए नि त, त्यहाँ पनि तपाईँको भाइरसहरू छिरे कि सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, कमल थापाहरू जस्ता भाइरसहरू छिरेर यिनीहरूले चाहिँ अलिकति गलत चाहिँ काम गरे हुनाले चाहिँ त्यसको हेर्नुहोस् सारा दोष त्यहाँ राज संस्थामाथि गएको हो। त्यसो भए हुनाले केही व्यक्तिले चाहिँ नि अपराध गरेका छन् भनेदेखि त 2046 साल पछाडि जसले अपराध गरेका थिए यिनीहरू चाहिँ विभिन्न आयोग बने, मल्लिक आयोगदेखि लिएर रायमाझी आयोगसम्म ती अपराधीहरूलाई चाहिँ थुन्ने काम किन गरेन यिनीहरूले? त्यसो भए हुनाले ती खिया लागेका मण्डले यी चाहिँ सतहमा देखिएका चाहिँ संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर चाहिँ नथाक्ने कालो काङ्ग्रेस र तपाईँको चाहिँ यो नाम चाहिँ कम्युनिस्ट तर काम चाहिँ क्रिस्चियनको चाहिँ बोक्ने यिनीहरू भनेको हेर्नुहोस् केही फरक छैनन्। मुलुक समाप्त पार्न भनेर चाहिँ यिनीहरूलाई कसैले खटाएको छ, विभिन्न दलहरूमा बाँडिएका पात्रहरू मात्रै हुन् यिनीहरू।
ए र ल अन्त्यमा त्यसो भए अब के हुन्छ मुलुकमा?
अब मुलुकमा भनेको हेर्नुहोस् यहाँ यसरी नै कलह उत्पन्न भयो भने अहिले अर्थतन्त्रको रूपमा उदीयमान भएका विश्वका चाहिँ थोरै राष्ट्रहरूमध्ये हाम्रा चाहिँ दुई मित्र राष्ट्रहरू छन्, चीन र भारत। अब यो सबैभन्दा पहिले चाहिँ चीनको चाहिँ नि त्यो चाहिँ नि उदीयमान जुन उसको शक्ति छ, उसको स्रोत छ, उसको साधन छ, त्यसलाई चाहिँ नि डिस्टर्ब गर्नको निमित्त यहाँ कोलाहल मचाउने अनि यहाँ चाहिँ नि पश्चिमा शक्तिहरू ढ्याप्प चाहिँ नि जरा गाडेर बस्यो भने यिनीहरूले चाहिँ नि उत्तरी तिब्बतलाई पहिलो फ्री तिब्बतका नाममा चाहिँ नि यिनीहरूले चाहिँ नि त्यहाँ दुःख दिने र त्यो मिसन यदि पुरा भएको खण्डमा दोस्रो शिकार भनेको चाहिँ हाम्रो अर्को छिमेकी राष्ट्र भारत हुँदैछ कि। जस्तो अब अहिले यहाँ तपाईँको चाहिँ नि कहिले समग्र मधेस एक प्रदेश बनेका छन्, तपाईँको अर्को त के एउटा राउत भन्ने चाहिँ नि अलग राष्ट्र मधेस राष्ट्रको कुरो गरिरहेछ होइन। यस्ता यस्ता चाहिँ नि पात्रहरूलाई तपाईँको चाहिँ नि लगानी गरेर यहाँ चाहिँ जनमत सङ्ग्रह गराएर जसरी क्रिमियामा तपाईँको चाहिँ रसिया बाहुल जुन चाहिँ जनताहरू थिए नि त, त्यहाँ उसले चाहिँ नि जनमत सङ्ग्रह गराएर नि क्रिमिया रसियामा गाभिया होइन। अहिले चाहिँ यिनीहरूले नागरिकता चाहिँ नि हेर्नुहोस् त्यो
ए भनेपछि गणतन्त्र रहिरह्यो भने देश टुक्रिन्छ भने तपाईँले।
टुक्रिन्छ मात्र होइन, यो मुलुकको अस्तित्व यसरी समाप्त। विश्व मानचित्रमा तपाईँले नेपाल भन्ने देश देख्न पाउनुहुन्न यदि यो गणतन्त्र रह्यो भने। जसरी राजतन्त्र फालेर गणतन्त्रको आवरणमा त्यहाँ कम्युनिस्टहरू छिराएर तपाईँको पूर्वी युगोस्लाभिया हेर्नुहोस् त अहिले देख्न सक्नुहुन्छ, त्यहाँ पनि 7वटा चाहिँ नि सङ्घीयताको आवरणमा मुलुक टुक्रिया आत्मनिर्णयको अधिकारसहित। यहाँ पनि त्यही गरेर 7 चाहिँ नि प्रदेश चाहिँ नि यहाँ गठन गरिएको छ। अझ अर्को दलाल के भनिरहेको छ भनेदेखि तपाईँको चाहिँ नि 11वटा भन्न थालिसक्यो। नाइजेरियामा हेर्नुहोस् त्यही भयो, 36वटा चाहिँ नि प्रदेशका कुराहरू भए अनि त्यसमा पनि तपाईँको चाहिँ नि भएन, थपिँदै थपिँदै 36वटा पुगुन्जेलसम्म पनि आन्दोलन रोकिएन। नरोकेपछि कुरो के हो त भन्दाखेरि 37वटा चाहियो, यहाँ पनि त चाहियो भनेर अर्को चाहिँ नि त्यहाँ आन्दोलन गराइयो। त्यो आन्दोलन गराइसके पछाडि ल ठिक छ 37वटै भयो भन्थ्यो त्यहाँको गभर्मेन्टले, तर पनि आन्दोलन रोकिएन। किन रोकिएन भन्दाखेरि तपाईँको चाहिँ नि त 37वटा हामीले 3 महिना अगाडि भने किन मानिनस् भनेर चाहिँ यो न्यु मात्रै खोज्न लाउने, कलह मात्रै गराउन लाउने र त्यहाँ चाहिँ झडप गराइसके पछाडि आफू ठ्याप्प आउने, आफ्ना चाहिँ सेनाहरू राख्ने। नेट हेर्नुहोस् यो तपाईँको संयुक्त राष्ट्रसङ्घको चाहिँ शान्ति मिसन शान्ति गराउन आउने होइन सर। त्यहाँ आइसकेपछि तपाईँको नेपाल त हेर्नुहोस् दुईवटा कुरोले महत्त्वपूर्ण छ है। एउटा भनेको चाहिँ नि यहाँ तपाईँको मेचीदेखि महाकालीसम्म तपाईँलाई कुन कुन ठाउँमा यो छुट्टै एउटा कुनै कार्यक्रम मार्फत म तपाईँलाई भनिदिउँला खानीहरूको बारेमा, अमूल्य अमूल्य चाहिँ नि हाम्रा यहाँ खनिजहरू छन्, त्यो लुट्छन् यिनीहरूले। त्यो लुट्नको निमित्त यिनीहरूले हेर्नुहोस् 1-2 लाख 2-4 लाख 1-2 करोड गर्दा गर्दै अर्बको हाराहारीमा यिनीहरूले खर्च गरेका छन् हरेक नेताहरूलाई दलालहरूलाई होइन।
त त्यो लुट्ने र दोस्रो भनेको छिमेकीहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि एउटा शक्तिलाई चाहिँ रोक्नको निमित्त र संसारमा आफ्नो एक छत्र चाहिँ अधिनायकवाद लागू गराउनको निमित्त नेपाल सजिलो भूमि भएको हुनाले र यहाँका नेताहरू दलाल भएका हुनाले र दलाल बन्न तयार रहने धेरै चाहिँ नि भएका हुनाले उनीहरूले यो क्षेत्र छानेका हुन्। रणनीतिक महत्त्व असाध्यै राम्रो छ नेपालको। तलतिर माथितिर चाहिँ दुईटै छिमेकीहरूलाई तपाईँको चाहिँ डिस्टर्ब गरेर त्यो भए हुनाले यहाँ यो खेल खेलिरहेका छन् र राजा बाधक भए र राजालाई हटाउने काम भनेको यिनीहरूले हटाएका होइनन्, यी नेताहरूले, उनीहरूले चाहिँ नि तपाईँको चाहिँ निर्देशन दिए, यहाँका दलालले यहाँ चाहिँ भूमिका खेलेका मात्रै हुन्। यिनीहरूलाई नेता भनेर हामी भ्रममा नपरौँ, दलाल हुन्।
र ल अन्त्यमा डिल्लीरामजी, त्यसो भए सङ्घीयता हटाइन्छ, गणतन्त्र फालिन्छ, राजतन्त्र ल्याइन्छ, 2047तिर फर्काइन्छ मुलुकलाई, होइन त?
2047 सालको संविधानमा सहमति जनाउने त्यति बेलाको चाहिँ नि परम्परावादी शक्ति नेपालको राज संस्था उसले पनि स्वीकारेकै थियो र नेपाली कङ्ग्रेसले पनि स्वीकारेको हो र तपाईँको चाहिँ तत्कालीन एमाले पनि आलोचनात्मक समर्थन भन्ने उसले पनि समर्थन गरेकै हो र त्यति बेलाका जनमोर्चाहरूले पनि चाहिँ यो स्वीकारेकै हुन् र विश्वको उत्कृष्ट संविधान भनेर यिनीहरू डुक्रेकै पनि हुन्। त्यही संविधान चाहिँ खराब भएर चाहिँ अब अहिले यिनीहरूले चाहिँ हेर्नुहोस् त अर्को चाहिँ संविधान ल्यायो, यो संविधान रह्यो भने यो नेपाल रहँदैन है सर।
ल हस्, धन्यवाद यहाँलाई।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्ना केही विचारहरू तपाईँहरूको चाहिँ यो च्यानल मार्फत राख्न दिनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु।